हस्, अब म हरिबहादुरजीमा जान चाहन्छु। जस्तो सुशासन कायम गराउने सवालमा र यो भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा राजनैतिक दलका प्रयास त केही हदसम्म त होला नि, कुन लेभलमा छन्?
अघि सरले भनेको छ सबै पात्र सबैलाई एउटै आँखाबाट हेर्नुहुन्न, एउटै डालोमा राखेर हेर्नुहुन्न। त्योभित्र राम्रा पात्रहरू छन्, त्यही त चुनावले नै त्यसलाई राम्रा पात्रहरूलाई चयन गर्ने हो। त्यो कारणले गर्दा पात्रहरू छन्, राम्रा पात्रहरूलाई अवसर दिनुपर्छ। र अनि अब फेरि हामीले दलीय पद्धतिको विकल्प खोज्न थाल्यो भने चाहिँ फेरि अर्को कुनै न किसिमको तानाशाह भित्राउनुहुन्छ, किनभने त्यसको विकल्पमा आउने भने व्यवस्था भने दलीय व्यवस्थाको विकल्पमा आउने व्यवस्था भने खतरनाक व्यवस्था हुन्छ। त्यसले फेरि अर्को खालको चाहिँ हामी प्रयोगमा जाँदाखेरि त्यसले मुलुकलाई अझ अन्धकारमा नै लैजान सक्छ। त्यसले गर्दा हामीले खोज्ने कस्तो भने अब एउटा उदाहरणमध्ये जस्तो हामीले 25 वर्ष संसदीय पद्धति अपनायौँ, तर अहिलेसम्म संसदलाई बाँध्ने भने सांसदलाई बाँध्ने एउटा आचार संहिता पनि निर्माण हुन सकेन। त्यसले गर्दा कतिपय सांसदहरूलाई के लाग्यो, हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो उनलाई थाहा भएन। कम्तीमा अहिले बन्न त बनाएछ, तर कार्यान्वयन 8वटा बुँदा हालेर भएको एउटा नियमावलीमा आयो, तर त्यो पनि एकदम अमूर्त थियो, त्यसलाई कार्यान्वयनमा लैजान सकेनौँ। ती जनप्रतिनिधिहरूलाई पनि त्यो उनीहरूलाई पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको बारेमा जानकारी गराउनुपर्छ। यो गऱ्यो भने तिमीहरूको बदनियत हुन्छ अथवा यसले गर्दा तिमीलाई अप्ठ्यारो पर्छ भनेर उनीहरूलाई नै हामीले कन्ट्रोलमा गर्ने र त्यस्ता पात्र चाहिँ हामी सबै कुरालाई एकदम जेनरलाइज गरेर भनिदिन्छौँ। जेनरलाइज गरेर भन्दाखेरि के भने सबैले मतलबै गर्छन्। त्यसले गर्दा पिन पोइन्ट गरेर कुन चाहिँ पात्र बदमास हो, त्यो बदमास पात्रहरूलाई चाहिँ त्यसका विरुद्ध जनमत बनाउने हो। सबै फेरि व्यवस्थाकै विरुद्ध गर्ने भने फरक कुरा हो, फेरि त्यसले अर्को खालको चाहिँ मैले अघि पनि भने अप्ठ्यारो स्थिति ल्याउन सक्छ। पात्रहरू चयन गर्दै खराब पात्रहरूलाई चाहिँ निफन्दै राम्रा पात्रहरूलाई नेतृत्वमा पुर्याउने हो भने यो किसिमको राम्रो व्यवस्था आउन सक्छ। र सरले भने त घोषणापत्र त अब यो खासै अब बहसको विषय हो भने कसैले मत घोषणापत्र राखेर मत मागे पनि देखिँदैन, सबैले अरू अरू नै विकासको कुराहरू राखेका छन्।
त्यो घोषणापत्र जाँदा पनि जाँदैन मतदातासँग।
अनि अर्को चाहिँ अब के भने हामी सङ्घीय प्रणालीमा गइसकेपछि अहिले स्थानीय तहको अधिकार, प्रदेशको अधिकार, सङ्घको अधिकार फरक फरक भइसक्यो। अहिले पनि हाम्रो चाहिँ मतदाताको बुझाइ र जो उम्मेदवार बनेर गएका छन् तिनको बुझाइ चाहिँ के छ भने 2048 साल 51 सालको जस्तो थियो त्यही नै सोच्छन्। त्यो त धेरै अधिकार स्थानीय तहलाई दिन्छौँ, त्यो अधिकार हाम्रो होइन। हाम्रो काम नीति बनाउने, सरकार खराब भयो भने कन्ट्रोल गर्ने अथवा राज्यको सबै नीति चाहिँ राम्रो ठाउँमा लैजाने, सुशासन दिने भन्ने हुनुपर्नेमा त्यो पाइँदैन। उनीहरूले पनि आफूलाई पुरानै पद्धतिमा उभ्याएका छन्। संविधानले चाहिँ धेरै परको परिकल्पना गरिसक्यो। धेरैलाई सोध्नुभयो भने तिमीहरूको उद्देश्य जनप्रतिनिधि ल्याएर सोध्नुभयो, उम्मेदवार जो जो बनाएका छन् तिनीहरूलाई ल्याएर सोध्नुभयो भने तिमीहरूको चाहिँ काम के हो त अबको भन्ने क्रममा सोध्नु भने पहिलाकै काम भन्छन्, जे पहिला गरे। तर
त्यसो भए अब यो परिवर्तित नयाँ संविधान अनुसारको व्यवस्थामा चाहिँ झन् अब उम्मेदवारहरू नै त्यति विज्ञ छैनन्। यो जुन व्यवस्था छ नयाँ व्यवस्था अनुसार अझ भ्रष्टाचार हुने त सम्भावना झन् बढेको देखिन्छ, अवस्था रहन्छ नि त अब।
अब रिसोर्सको जस्तो हामी कहाँ अहिले रिसोर्स दोहनकर्ताहरू नै जनप्रतिनिधि भएको छन्। स्थानीय तहको चुनावमा हेर्नुभयो भने गिटी ढुङ्गा बालुवा, हामीले त्यसलाई चाहिँ गिटी ढुङ्गा बालुवा भनेको छौँ, त्यो भयङ्कर महँगो स्रोत हो। इन्डियामै धेरै जसो चाहिँ त्यस्ता पात्रहरू यति धेरै धनी अथाह सम्पत्तिका मालिक भएका छन्। हामीले हेर्दा ढुङ्गा हो, माटो हो, गिटी हो, तर त्यसैबाट मान्छे चाहिँ अथाह स्रोत प्रयोग गरेका छन्। स्थानीय तहमा त्यस्तै पात्रहरू आएका छन् र अहिले प्रदेश सभामा पनि तिनै छन्। र अब संसदले त्यस्ता पात्रहरूलाई चाहिँ त्यो जुन व्यवसाय छ भने त्यो व्यवसायबाट कसरी कन्ट्रोल गर्ने, जनप्रतिनिधि आफै व्यवसायमा लाग्यो भने त्यो चाहिँ अर्को खतरा हुन्छ, किनभने त्यसले कि त्योबाट ऊ आफू छुट्टिनु पर्यो, तर हामी कहाँ त छुट्टिँदैन। त्यसैका लागि लबिङ गर्नेहरू छन् र यो जुन मेडिकल माफियाहरू नै जुन भनिएको छ ती जनप्रतिनिधिहरू नै मेडिकल विधेयकका लागि लागि परेको स्थितिमा चाहिँ तल्लो तहमा त्यही दृश्य मडारिने हो। त्यसले गर्दाखेरि उनीहरूलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टबाट चाहिँ मुक्त गर्नुपर्छ, नत्र भने त्यो फेरि विकृति यथावत रहन सक्छ।